नमस्ते, म भुवन थापा। मोरङ उर्लाबारी मङ्गलबारे बजारबाट लगभग 200 मिटर तपाईँ उत्तरतर्फ आएर 300 मिटर पश्चिम आउनुभयो भने तपाईँ यो जग्गा देखिहाल्नुहुन्छ। मोरङ उर्लाबारी मङ्गलबारे बजारको नजिकै भएको जग्गा देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ अर्को दुईवटा बाटो भएर पनि आउन सक्नुहुन्छ। यतापट्टिबाट यो घरको बिचबाट आउनुभयो भने मङ्गलबारे बजारबाट 300 मिटर मात्रै छ डिस्टेन्स, तपाईँ सिधै आउनु पनि सक्नुहुन्छ। थोरै घुमेर आउँदा ठुलो बाटोबाट आउँदाखेरि चाहिँ 500 मिटर डिस्टेन्स पर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई मोरङको उर्लाबारी मङ्गलबारे बजारदेखि हाइवेदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको यता मङ्गलबारे बजार छ। मङ्गलबारे बजारको नजिकै भएको 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा एकदमै सस्तोमा जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउनु त्यसको बाटो देखाएर डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। हेर्नुहोस्, यता यो गोरेटो बाटो छ। गोरेटो बाटोबाट 300 मिटर मात्रै छ। ठुलो बाटोबाट आउँदाखेरि चाहिँ 500 मिटर डिस्टेन्स पर्छ। हेर्नुहोस्, यो दुईवटा घरको बिचबाट पनि आउने बाटो छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा हो। यो गोरेटो बाटोबाट पनि आउन सक्नुहुन्छ र ठुलो बाटोबाट पनि आउन सक्नुहुन्छ। यता यो सिमसा जाने बाटोबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो हिँडेको मान्छे हिँडेको बाटो यो सिमाना हो एकपट्टिको। हेर्नुहोस्, र यो आली अर्कोपट्टिको सिमाना यता पूर्वपट्टि पर्छ। यो आली चाहिँ दक्षिणपट्टिको सिमाना हो। यो दक्षिणपट्टिको सिमाना 1.5 कट्ठा जग्गा छ। तपाईँले राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर, पछाडि करेसाबारीहरू राखेर, कृषि थोरै कृषि सब्जीहरू पनि लगाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, हामी आएको बाटो त्यो बाटो ठुलो बाटो, त्यो बाटोबाट तपाईँलाई म देखाइदिन्छु। यता गोरेटो बाटो पनि आउन सक्नुहुन्छ। गोरेटो बाटोबाट आउँदाखेरि चाहिँ 300 मिटर मात्रै छ मङ्गलबारे बजारबाट। एसियन राजमार्ग महेन्द्र राजमार्गबाट मात्र 3 मिनटको डिस्टेन्समा भएको यो देखेको जग्गा चलेको भन्दा एकदमै सस्तोमा आएको छ। तपाईँले डाइरेक्ट जग्गा जना नै भेट्न सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि यो जुन कम्पाउन्ड वाल गर्नुभएको छ, यहाँबाट यता यो देखेको जग्गा यो केराको बोर्डदेखि यता सिमाना पर्छ। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना हो र यतापट्टि उत्तरपट्टिको सिमाना। उत्तरपट्टिको सिमानामा गोरेटो बाटोले छुएको छ। हेर्नुहोस्, यता अगाडि पूर्व हो, देख्नुभयो। चारैपट्टिको तपाईँलाई मैले सिमाना देखाइदिइसकेको छु। हेर्नुहोस्, यो आली दक्षिणपट्टिको सिमाना र यतापट्टि जो घर बनाएको त्यतापट्टि पश्चिमपट्टिको सिमाना भयो। यो अहिले म हिँड्दै गरेको उत्तरपट्टिको सिमाना, अगाडिपट्टि त्यहाँ मान्छे हिँडेको बाटो छ, त्यो ठाउँ चाहिँ पूर्वपट्टिको सिमाना भयो। देख्नुभयो, 1.5 कट्ठा जग्गा छ, बजारको नजिकै, यता मदन भण्डारी हस्पिटल पनि नजिकै र पानीट्याङ्की पनि नजिकै पर्छ, हाइवेको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। तपाईँ यो बाटो पनि आउनुहोस्। यो बाटो आउँदाखेरि मङ्गलबारे बजारमा 3 मिनट मात्रै हिँड्दै आउँदा पनि यो जग्गामा आउन सक्नुहुन्छ र घुमेर आउँदा चाहिँ 5 मिनट पर्छ। ठुलो बाटोमा आउँदा म ठुलो बाटोबाट देखाइदिनेछु। त्यसमा यो दुईवटा घरको बिचबाट पनि अर्को बाटो छ, त्यो बाटोबाट अझै नजिक पर्छ। म तपाईँलाई थोरै सिन देखाइदिन्छु। हेर्नुहोस्, यो मङ्गलबारे बजारबाट सिमसा जाने बाटो 200 मिटर आउनु भने त्यहाँबाट 100 मिटर पूर्वतर्फ आउनुभयो भने त्यो अगाडि देखेको जग्गा हो। हेर्नुहोस्, सजिलो लोकेसन छ, एकदमै राम्रो ठाउँमा भएको, घर बनाएर बस्न सक्ने ठाउँमा भएको जग्गा, एकदम चलेको रेटभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। हेर्नुहोस्, तपाईँलाई म ठुलो बाटोबाट देखाइदिन्छु। अनि यो देखेको महेन्द्र राजमार्ग अहिले एसियन हाइवे धमाधम बन्दैछ। यो मङ्गलबारे बजार हो। तपाईँ मोरङ उर्लाबारी मङ्गलबारे बजार भनेर आउन सक्नुहुन्छ। यता सिमसा जाने बाटो हो, त्यो बाटो पनि जान सक्नुहुन्छ। म तपाईँलाई थोरै अगाडिबाट ठुलो बाटोबाट देखाइदिनेछु। हेर्नुहोस्, यता मदन भण्डारी हस्पिटल छ, उर्लाबारी मङ्गलबारेको अगाडि उर्लाबारी बजार। हेर्नुहोस्, यहाँबाट थोरै हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। उर्लाबारी खानेपानी उपभोक्ता सरसफाइ संस्था भनेर लेखिरहेको छ यहाँ बोर्ड, त्यो देखेको बोर्ड। यहाँबाट उत्तरतर्फ लगभग 200 मिटर गएर फेरि हामी 300 मिटर पश्चिमतर्फ गयौँ भने जग्गा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, उर्लाबारी खानेपानी उपभोक्ता सरसफाइ संस्था लेखेको बोर्डबाट उत्तरतर्फ लगभग 200 मिटर तपाईँ यो ठुलो बाटो आउनुभयो भने उत्तर पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ यहाँनिर। यहाँबाट उत्तर पश्चिम गएको बाटो छ। यो बाटो छोडेर नेक्स्ट बाटो, थोरै अगाडिबाट नेक्स्ट बाटो, यो बाटो 300 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। राम्रो ठाउँमा भएको मोरङ उर्लाबारी 3 मङ्गलबारे बजार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, थोरै अगाडिबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट पश्चिमपट्टि गएको बाटो छ, त्यो अगाडि देखेको जग्गा हो। कसैलाई सोधिराख्नै पर्दैन।
तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएछु। त्यो दुईवटा घरको बिचबाट पनि बाटो देखाइदिएछु। यतापट्टि यो गोरेटो बाटो पनि आउन सक्नुहुन्छ। यो देखेको बाटो चाहिँ 4 फिटको बाटो भन्नुभएको छ। तपाईँले सबै कुरा डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीले भनेर सबै कुराहरू मैले जस्ताको त्यस्तो देखाएर भनिसकेको छु। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 2 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 1.5 कट्ठा जग्गाको 60 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुपर्छ। सबै कुरा जग्गा धनीलाई नै भेटेर आफैले डिल गरेर लिनु होला। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.